मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य नारायण प्रकाश साउद, समय 10 मिनेट।
सम्माननीय सभामुख महोदय, आज यो संसदको पहिलो र दोस्रो ठुला दलहरूले सरकार गठन गरेको 1 महिना 6 दिन पुगेको छ। हामीले 7 बुँदे सहमतिका आधारमा यो सरकार राष्ट्रिय सहमतिको सरकार बनाउने उद्देश्यले यो सरकार गठन गरेका थियौँ। त्यसको दोस्रो महत्त्वपूर्ण बुँदाका रूपमा, सहमतिको महत्त्वपूर्ण बुँदाका रूपमा हामीले संविधानका सबल र दुर्बल पक्ष र जटिलताहरूलाई अध्ययन गरेर, मनन गरेर संविधान र कानुनहरू निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। आज यो समय अवधिभित्र म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि संविधान संशोधनका सन्दर्भमा महत्त्वपूर्ण पहल कदमीहरू अगाडि बढ्न सकेका छैनन्। यो बीचमा संविधान बनिसकेपछि 2072 को संविधान ल्याइसकेपछि पटक पटक केन्द्रमा अस्थिरता आएको छ, सरकारहरू परिवर्तन भएका छन् र यो श्रृङ्खला सङ्घीय सरकारमा मात्रै होइन कि प्रदेशमा पनि त्यही रूपमा विस्तारित हुँदै गएको हाम्रो अनुभव छ। पटक पटक हाम्रा मुद्दाहरू अदालतमा जाने गर्छन् र अदालतमा गइसकेपछि फरक फरक निर्णयहरू भएको हामीले चाहिँ देखेका छौँ। यस्तो अवस्थामा संविधान संशोधनका लागि मुलुकमा राजनैतिक स्थिरता कायम गर्ने, त्यसका लागि शासकीय स्वरूपमा कुन कुन एजेन्डामा हामीले परिवर्तन गर्नुपर्ने हो, त्यसको लागि पार्टी एकै पार्टीभित्र होइन, पार्टीभित्र पनि, पार्टीहरू बीचमा पनि र सरकार र प्रतिपक्षका बीचमा पनि राष्ट्रिय सहमतिका लागि कोसिस गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने आवश्यकता देखिएको छ। सङ्घीयता मुलुकमा आइसकेको छ। संविधानले पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा केही महत्त्वपूर्ण अधिकारहरू प्रदेशहरूलाई दिएको छ। प्रदेशलाई दिएका ती अधिकारहरूलाई कसरी समयमा हामी कार्यान्वयन गर्न सक्छौँ र प्रदेशका प्रभावकारितालाई पनि, प्रदेशको प्रभावकारितालाई पनि कसरी बढाउन सक्दछौँ भन्ने कुरातिर अहिले पनि केन्द्रित हुनुपर्ने आवश्यकता छ। प्रतिपक्षले लगातार भनिराखेका छ र सत्तापक्षको तर्फबाट पनि सबैले यो कुरामा समान प्रतिबद्धता व्यक्त गर्दै आएका छौँ कि यो संविधानमा हामीले यसको समावेशीकरणको चरित्र, हामीले महिला, दलित, जनजाति, मधेसी विभिन्न समुदायलाई जसरी यो बीचमा समावेशीकरणको प्रक्रियाबाट नेतृत्वमा ल्याएका छौँ, राज्यको विभिन्न निकायहरूमा पहुँच दिने काम गरेका छौँ, यो प्रक्रियालाई कमजोर नहुने गरी जनप्रतिनिधिहरू पनि र निर्वाचित समावेशीकरणको प्रक्रियाबाट आएका व्यक्तिहरू पनि जनताका प्रति अझ उत्तरदायित्व निर्वाह गर्न सकुन्, जवाफदेहिता सुनिश्चित हुन सकुन्, त्यसका लागि पूर्ण प्रजातान्त्रिक प्रक्रियालाई लिएर हामीले अगाडि बढ्नुपर्छ र संविधान सुधारको प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर जनताका बीचमा बहस र छलफल चलिरहेका छ। म प्रतिपक्षका आदरणीय नेताले भन्नुभयो, अहिले भर्खरै भन्नुभयो कि वास्तवमा माओवादी सङ्ख्या जे जतिसुकै भए पनि, प्रतिपक्षमा सङ्ख्या जे जतिसुकै भए पनि हामी संविधानका उपलब्धिहरूलाई कुनै पनि हालतमा हामी कमजोर हुन दिने छैनौँ भनेर उहाँले भन्नुभएको छ। र यो सत्तापक्षको तर्फबाट पनि हामी पनि त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संविधान हामीले पनि ल्याएको हो, तपाईँहरूले पनि ल्याएको हो। हामीले संविधान ल्याउँदाखेरि यो संसदको संविधान सभामा हामी हुँदाखेरि 90% अभिमत पुर्याएर हामीले चाहिँ संविधान ल्याएका हौँ। त्यसकारण लोकतन्त्रको प्रश्नमा, समावेशिताको प्रश्नमा, अग्रगमनको प्रश्नमा कसैले कसैलाई दोषारोपण गर्नुपर्ने आवश्यकता छैन र हाम्रो चाहे त्यो नेपाली कङ्ग्रेस होस् चाहे अन्य पार्टी हुन्, त्यसमा हामी समान रूपमा प्रतिबद्ध रहनुपर्छ भन्ने कुरामा कुनै दुईमत हुन सक्दैन। त्यसकारण संविधानभित्र भएका जटिलताहरूलाई समाधान गर्ने बारेमा प्रतिपक्षले पनि सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ। विगतमा संयोगवश म अहिलेकै प्रतिपक्षी दलका नेताको क्याबिनेटमा मैले चाहिँ परराष्ट्र मन्त्रीको रूपमा पनि भूमिका खेल्ने, काम गर्ने अवसर पाएँ। यो बीचमा पनि वास्तवमा म प्रतिपक्ष दलका नेतालाई आग्रह गर्न चाहन्छु कि उहाँले चाहिँ शान्ति प्रक्रियालाई टुङ्गोमा ल्याउनका लागि, टिआरसी बिललाई कार्यान्वयन गर्नका लागि गरिएका मिटिङहरूलाई सत्ता परिवर्तनको सन्दर्भमा प्रयोग नगर्नु भएको भए वास्तवमा शान्ति यो टिआरसी बिल उहाँ नै प्रधानमन्त्री भएको बेला आइसक्ने थियो। त्यसकारण यस्तो गम्भीर कुरा जुन कुरामा उहाँहरूको पनि शान्ति प्रक्रियामा प्रत्यक्ष संलग्नता छ, त्यस्ता मुद्दाका बेलामा पनि शान्ति प्रक्रिया जस्तो जवाफदेहितापूर्ण कुरालाई, जिम्मेवारीपूर्ण कुरालाई उहाँहरूले बडो सजिलोसँग लिनुभयो र त्यसको दुरुपयोग सत्ता गठबन्धनहरू परिवर्तन गर्ने सन्दर्भमा गर्नुभयो। त्यो वास्तवमा नेपालको राजनीतिको अत्यन्तै दुर्भाग्यजनक पाटो हो। अब आउँदा दिनमा संविधान संशोधनको कुरा, मुलुक बनाउने कुरा, लोकतन्त्रलाई संस्थागत गर्ने कुराका सन्दर्भमा प्रतिपक्षमा पनि परिवर्तनका लागि भूमिका खेलेका दलहरू छन्। सङ्ख्या चाहे कहिले कम होला, कहिले ज्यादा पनि होला। केही नयाँ दलहरू पनि छन्, केही गरौँ भन्ने हुटहुटी भएका दलहरू पनि हुन सक्दछन्, अरू अनुभवी व्यक्तित्वहरू पनि हुन सक्दछन्। त्यसकारण उनीहरूले पनि संविधान संशोधनको बारेमा राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा उहाँहरूले चाहिँ योगदान गर्न सकुन्, त्यसका लागि पनि म शुभकामना दिन चाहन्छु। सम्माननीय प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डजीसँग वास्तवमा म चाहिँ उज्जैनको महाकालेश्वरको दर्शनका लागि पनि गएँ। हामीले चाहिँ त्यहाँबाट फर्केर पशुपतिनाथको पनि दर्शन गऱ्यौँ। भगवान पशुपतिको, भगवान शिवको वासस्थान हामी चाहिँ कैलाश मानसरोवरमा पनि पुग्यौँ। त्यहाँ हामीले चाहिँ म प्रार्थना गर्न चाहन्छु देवाधिदेव महादेवलाई, अहिलेको अवस्थामा प्रतिपक्षलाई राष्ट्रिय सहमतिको राजनीति गर्नका लागि, रचनात्मक प्रतिपक्षको भूमिका खेल्नका लागि, मुलुकमा स्थिरता, शान्ति, अमन चैन कायम गर्ने प्रक्रियामा अगाडि बढ्नका लागि प्रतिपक्षलाई देवाधिदेव महादेवले सद्बुद्धि दिउन्, त्यसको लागि म आफ्ना तर्फबाट हार्दिक प्रार्थना गर्न चाहन्छु। र आगामी दिनमा पनि हामीले सत्तापक्षको तर्फबाट पनि हामी पहल गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यो नयाँ संविधान मुलुकमा आइसकेपछि 3 चोटि प्रधानमन्त्री हुनुभएको व्यक्ति उहाँ नै हो। त्यसकारण उहाँलाई एउटा अनुभवी राजनीतिज्ञको हैसियतले यो जानकारी हुनुपर्छ कि पटक पटक सरकारहरू परिवर्तन भएका कारणले मुलुकले के के समस्याहरू बेहोर्नु परिरहेका छ र यी समस्याहरू फेरि बेहोर्न नपरोस् भन्नका लागि संवैधानिक प्रक्रियाभित्र, पार्टीका आफ्ना कार्यपद्धतिहरूभित्र, सरकारका कार्यशैलीभित्र पनि के परिवर्तन गर्नुपर्छ र राष्ट्रिय सहमति अनुसार विकास निर्माणको प्रक्रियामा सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आज सम्माननीय प्रधानमन्त्रीले पनि त्यति नै गम्भीर रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता देखेका छौँ। कहिलेकाहीँ विद्युत बक्यौताका बिलहरूको कुरामा सरकार अल्मलिएको, सरकार फसिरहेको जस्तो देखिन्छ। मलाई लाग्छ क्याबिनेटले, सरकारले वास्तवमा गर्ने के हो भने विद्युत प्राधिकरण कसरी सञ्चालन हुने, कसरी सञ्चालन गर्ने भनेर नियम कानुन र नीति बनाइदिने कुरामा सरकार लाग्ने। कति शुल्क भयो, शुल्कको अवस्था कति छ, के छ भन्ने कुराका बारेमा उद्योगी व्यवसायीहरूलाई यदि कुनै कुरामा प्रश्न उठाउनु छ, अन्याय भयो भन्ने परेको छ भने उहाँहरूलाई अदालतमा गएर त्यो कानुन सरकारले निर्धारित गरेको कानुन बमोजिम आफूलाई अन्याय पर्यो भने त्यहाँ प्रश्न उठाउने ठाउँ पाउनुपर्छ, दिनुपर्छ। त्यसमा सरकार संलग्न हुनु हुँदैन र सरकार यस्ता कुराहरू विशेष गरेर आर्थिक कुराहरूमा क्याबिनेटको तागतलाई प्रयोग गर्नु हुँदैन। म यति भन्दै आफ्ना भनाइहरू समाप्त गर्छु। धन्यवाद।
मान्य सदस्य रघुजी पन्त, समय 12 मिनेट, त्यसपछि मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सभामुख महोदय, आज म अर्कै विषयमा बोल्छु भनेर मैले विशेष समय मागेको थिएँ, तर प्रमुख प्रतिपक्षी दलका नेताको अभिव्यक्ति, उहाँको भनाइ सुनेपछि मलाई लाग्छ उहाँको अभिव्यक्तिमै जानुपर्ने अवस्था उत्पन्न भयो। लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन। यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लान्छित गरेर केसम्म भन्नुभयो भन्दाखेरि सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन, आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपट्टि किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए नक्कले र नक्कलीले लुगा फेराभन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर हेर्नुहोस्, आज जब ठुला दल मिले अब मलाई सत्ता चाहिँदैन भनेर मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी अभिव्यक्ति दिने बेला होइन। यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले गरि नै राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ। सभामुख महोदय, म धेरै कुरा भन्न त चाहन्छु, तर म मुख्य कुरा के भन्छु भन्दाखेरि अहिले आयो लेखा समितिको सभापति एमाले किन लिइरहेको, किन नछोडेको? संसारमा जहाँ पनि एउटा नजिर स्थापित हुन्छ त्यो पनि लेखा छैन, तर नजिर के स्थापित हुन्छ भने सामान्यतया प्रमुख प्रतिपक्षले लेखा समितिको सभापति लिन्छ। एमाले जुन बेला लेखा समितिको सभापति लियो त्यो बेला एमाले प्रमुख प्रतिपक्षको हैसियतमा थियो र त्यस कारणले उसले लियो। तर योभन्दा अगाडिका नजिरहरू हेर्नुहोस् न, कसले छोड्नुभयो सत्तामा हुँदाखेरि लेखा समितिको सभापति? तपाईँहरूले त्यो बेला जो जो लेखा समितिको सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जान साथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो। अरू कसैलाई चाहिँ त्यो नजिर लागू नहुने, एमालेलाई लागू हुने। म अर्को नजिर पनि भन्छु, समितिमा संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू, समितिको कार्यप्रणालीलाई छरितो बनाउनका लागि, व्यवस्थित गर्नका लागि समिति प्रणाली छ। र त्यसको सिस्टम के हो भन्दाखेरि जसरी लेखा समितिको सभापति प्रतिपक्षले लिने हो, त्यसै गरी अरू समितिका सभापतिहरू सत्तापक्षले लिने हो।
उहाँ सम्झाउनुहुन्छ, उहाँले पटक पटक सम्झाउनु भयो, मैले दुई तिहाईको प्रधानमन्त्री तपाईँलाई पहिलोचोटि प्रधानमन्त्री कसले बनायो, मैले होइन भनेर। जुन बेला उहाँले दुई तिहाईको प्रधानमन्त्री प्रचण्डजीले केपीजीलाई मानेर स्वीकारेर बनाइराख्नु भएको थियो, त्यो बेला नेकपा एमाले सबैभन्दा ठुलो दल थियो र उहाँले पार्टी हामीसँग मिलाउँदाखेरि उहाँ पनि त्यो सबभन्दा ठुलो दलको अध्यक्ष बन्नुभएको थियो। चित्त बुझे पनि नबुझे पनि मैले मेरो अध्यक्ष भनेर स्वीकार गरेको थिएँ। अनि उहाँले आज पाउनुभएको छ। हिजो कुनै बेला राष्ट्रपति उपराष्ट्रपति पटक पटक पाउनुभयो, आज राष्ट्रिय सभाको अध्यक्ष पाउनु भएको छ। त्यो चाहिँ के त्यत्तिकै लडीबुडी गर्दै उहाँका आइपुग्या हो? त्यसैले बोल्दाखेरि आफूलाई फर्केर हेर्नुपर्छ, हिजो कहाँबाट आइपुगेका थियौँ, कहाँबाट कुन समीकरणबाट के हात लाग्यो भन्ने कुरा यो अरू दलका हैसियतमा मात्र लागु हुन्छ कि उहाँको हैसियतमा लागु हुन्छ, उहाँको पक्षमा पनि लागु हुन्छ? त्यसैले सभामुख महोदय, यो प्रमुख प्रतिपक्षले यो प्रतिशोधको शैलीले, यो व्यक्तिगत रूपमा अपमानित गर्ने शैलीले लाञ्छित गर्ने काम प्रधानमन्त्रीलाई गर्नु भएन। म त्यति मात्र भन्दिनँ, म अर्को कुरा पनि भन्न चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि लाइन काटेको जोड भनेर चाहिँ लगाउनु भयो, बक्यौता नउठा भन्नुभयो। यो संसदमा उभिएर यो रोस्टमबाट प्रधानमन्त्री भइसकेपछि केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ। म प्रचण्डजीलाई आग्रह गर्छु, रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ। उहाँभन्दा अगाडि स्वयं प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँको अनुमतिले विद्युत प्राधिकरणको महाप्रबन्धकको हैसियतले कुलमानजीले बिजुलीको लाइन काट्नुभयो बक्यौता नतिरे बापत। त्यो जोड्न लगाएको कसले पहिलोचोटि? उहाँ आफैले होइन, उहाँले दबाब दिएर जोड्न लाउनु भयो। उहाँसँगै त्यो समयका अखबारहरू पल्टाएर हेर्नुहोस्, उहाँसँगै सोधेर लाइन काटिएको थियो, उहाँले जोड्न लाग्नुभयो। त्यसपछि पनि बक्यौता नतिरेपछि अनि फेरि पछि बाध्य भएर विद्युत प्राधिकरणले लाइन तिर्यो, लाइन चाहिँ जोड्यो, लाइन काट्यो। त उहाँले लाइन जोड्न लाउँदा, काटेको लाइन जोड्न लाउँदा त्यो ठिक हुने, अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो, त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो, त्यो चाहिँ ठिक हुने। अनि पहिलो आफू प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले तत्कालको लागि जोडिदेऊ भन्ने कुरालाई चाहिँ अन्यथा किन लिने? उहाँले प्रश्न भन्नुभएको छ, बिजुलीको बक्यौता उठाउने हो, फेरि पनि बक्यौता तिर्दैनन् भने आवश्यकता पर्दा भने विद्युत प्राधिकरणले लाइन काट्न सक्छ। उहाँले सदाको लागि लाइन नकाट पनि भनेको होइन। र म यो विषयमा धेरै टिप्पणी पनि किन गर्न चाहन्न भन्दाखेरि यो सम्पूर्ण विषयमा यही संसदको लेखा समितिमा छलफल भइरहेको हुनाले एउटा समितिमा छलफल भइरहेको विषयमा म यहाँ धेरै टिप्पणी गर्न चाहन्न। सभामुख महोदय, हिजो प्रधानमन्त्रीले बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हिजो भारतसँग लड्नु पर्यो सुरुङ खन्न भनेर बिचरा सोझा कार्यकर्तालाई जङ्गल र गाउँघरमा सुरुङ खन्न लगाउने उहाँ नै हुनुहुन्थ्यो। तर भारत र नेपालका प्रधानमन्त्रीको सहमतिमा बनाइएको इपिजीको प्रतिवेदन आफू प्रधानमन्त्री भएर जाँदा यो बुझ्नु पर्यो भनेर भन्न सक्नु भएन। किन नभन्न भनेको भनेर यहाँ हामीले प्रश्न उठाउँदाखेरि होइन अहिले सम्बन्ध बिग्रेला फेरि वातावरण बिग्रेला भनेर उठाइन। तर हिजो प्रधानमन्त्रीले हिम्मतका साथ केपी ओलीले हिजो उठाउनु भयो कि नेपाल भारत सम्बन्धमा देखा परेका कतिपय गलतफहमी र अप्ठ्याराहरूलाई समाधान गर्नको लागि हामी दुवै देशले सहमतिमा हामीले इपिजीको एउटा चाहिँ प्रतिवेदन तयार गरेका हौँ, त्यो प्रतिवेदन बुझ्नुपर्छ भनेर। यो हो राष्ट्रिय अडान। गफ लगाएर हुँदैन, निहत्था कार्यकर्तालाई गाउँघरमा सुरुङ खन्न लगाएर हुँदैन, टेबलमा वार्तामा आफ्नो देशको अडान राख्न सक्नुपर्छ। प्रधानमन्त्रीले राख्नु भएको छ। तपाईँले हिजो मैले प्रश्न उठाएको हुँ किन इपिजीको कुरा दिल्लीमा उठाउनु भएन भनेर। त्यसैले ठुल्ठुलो कुरा गरेर मात्र हुँदैन, आफू सत्तामा हुँदा के कुरामा आफूले जोड दिएको हो, के कुरा आफूले भनेको हो, त्यो कुरालाई पनि उठाउनुपर्छ। अब जहाँसम्म संविधान संशोधनको कुरा छ, प्रधानमन्त्रीले पटक पटक भनिसक्नुभयो कि हामी दुई दलले सहमति गरे पनि सबैको सहमतिमा सबैसँगको सरसल्लाह गरेर र अझ अग्रगामी ढङ्गले यो संविधानलाई संशोधन गरिनेछ। नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्दा त्यो संविधान संशोधनको एजेन्डालाई दुई दलले सम्बोधन गर्नुभन्दा अगाडि, उठाउनुभन्दा अगाडि यो आम रूपमा देशभरि बुद्धिजीवीहरूले, विभिन्न दल र साना दलहरूले आम रूपमा चर्चा र छलफलको विषय बनेको थियो संविधान संशोधन गर्ने। संविधान संशोधन गर्ने बेला भयो भनेर नागरिक समाजहरूले आवाज उठाएका थिए। त्यो नागरिक समाजले उठाएको आवाज, त्यो देशमा उठेको आवाजलाई सम्बोधन मात्रै गरेको हो दुई दलले। र एउटा जिम्मेवार दल भएको हैसियतमा हामी तपाईँलाई के भन्छौँ भन्दाखेरि यो संविधान संशोधन गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको हैसियतमा तपाईँसँग पनि छलफल हुन्छ, नेताको, प्रतिपक्षी दलको नेताको हैसियतमा तपाईँको दलसँग पनि सहमति खोजिन्छ, तपाईँहरूसँग पनि सहमति गरिन्छ र यो सिङ्गो संसदको सहमतिको प्रक्रियाबाट सम्भव भएसम्म त्यो प्रक्रियाबाट गुज्रेर संविधान संशोधन गर्ने प्रयत्न गरिन्छ। संविधान कुनै अलिखित दस्तावेज होइन। म सभामुख महोदय, म सम्झाउँछु, 2047 सालको संविधानमा जब हामी 51 सालमा संसदमा आयौँ, हामीले संविधान संशोधनको आवाज उठायौँ। हामीले के भन्यौँ भन्दाखेरि यो हाम्रो प्रतिनिधि सभा सक्षम छ भन्ने देखाउनको लागि पनि अरू केही सकिँदैन भने कमा, फुल स्टप र भने एउटा पूर्णविराम भए पनि परिवर्तन गर्नुपर्छ भनेर भन्दाखेरि त्यस बेलाको प्रधानमन्त्रीले के भनिदिनु भयो भन्दाखेरि यो त्रिपक्षीय सहमतिबाट बनेको संविधान हो, राजा, काङ्ग्रेस र वामपन्थी दलहरू वाम मोर्चा मिलेर बनेको संविधान हो। तिनै पक्षको सहमति नभएसम्म, खालि हामी दलहरू मात्र मिलेर हुँदैन, राजाको पनि सहमति नभएसम्म संविधान संशोधनमा जान सकिँदैन भन्नुभयो। त्यसरी संशोधन नगर्नुको परिणाम के भयो? त्यो संविधान समाप्त भयो। जुन संविधान फ्लेक्सिबल हुँदैन, जुन संविधानलाई समयअनुसार संशोधन गरिँदैन, जुन संविधानलाई समयानुकूल जनताको चाहना अनुसार अगाडि बढाइँदैन, त्यसमा परिवर्तन गरिँदैन, त्यसो नगर्नु भनेको संविधानलाई समाप्तिको बाटोतिर लैजानु हो। त्यसैले कुनै पनि प्रगतिशील संविधान, कुनै पनि लोकतान्त्रिक संविधान, कुनै पनि जनमुखी संविधान संशोधन योग्य हुन्छ र त्यसलाई बेला आएपछि संशोधन गर्नुपर्छ। त्यसैले यो पनि जनतामा उठेको एउटा चाहनालाई सम्बोधन गरेको। त्यसैले अहिले नै उतर्सिएर यस्तो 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 गर्यो भने खबरदार भनेर भन्नुको तात्पर्य के छ? जबकि त्यो विषयमा त कुनै एजेन्डाको बारेमा, संविधान संशोधनको कुनै एजेन्डाको बारेमा छलफल पनि भएको छैन। त्यसैले सभामुख महोदय, प्रचण्डजीलाई म अन्तिममा एउटा मात्रै कुरा भन्नुहुन्छ, सत्ता चाहिँदैन भनेर भन्नुभयो। तपाईँसँग सत्ता माग्ने नैतिक आधार पनि छैन, अधिकार पनि छैन, जनाधार पनि छैन। के मुखले माग्नुहुन्छ? के आधारमा माग्नुहुन्छ? घरि यता घरि उता, कहिले यता कहिले उता गरेर तिनचोटि त तपाईँले सत्ता समीकरण गरेर खेल्नुभयो। तपाईँलाई विश्वास गरेका ठुला दलहरूलाई धोका दिनुभयो, थाङ्नामा सुताउनु भयो। अब को सुत्न तयार छ? को मान्छ त्यो कुरा? तपाईँको सक्कली रूप त प्रचण्डजी के हो भन्ने सक्कली रूप त देखिसक्यो। जता प्रधानमन्त्रीको कुर्सी अहिले पनि त तपाईँले आफ्नो पार्टीबाट चाहिँदैन भन्नुहुन्छ भने निर्णय गराउनुहोस् न। माओवादीलाई सत्ता चाहिँदैन भनेर तपाईँको केन्द्रीय कमिटीको बैठकबाट चलाउनुहोस् त, निर्णय गराउनुहोस् त। त्यहाँ उठ्दा त भन्नु भएन, जाँदै जाँदैनौँ त भन्नु हुँदैन है भनेर केन्द्रीय कमिटीमा जवाफ दिनुभयो। भन्नेको तात्पर्य मौका आउँदा फेरि पनि छोड्दिनँ भने हो, कसले बुझेको छैन। तर तपाईँको लागि जनताले मौका ल्याउनै छैनन्। अब त्यो मौका तपाईँलाई उपलब्ध हुने छैन। म फेरि पनि भन्छु, प्रतिपक्षी दलको हैसियतमा तपाईँको भूमिका यो संसदको लागि, यो सरकारको लागि, यो देशको लागि जिम्मेवारीपूर्वक, जिम्मेवारपूर्ण होस्, एउटा चाहिँ उत्तरदायित्वले भरिएको होस् र एउटा चाहिँ मुलुकको अग्रगतिलाई सघाउने खालको होस्। होइन, त्यसो गर्नुहुन्न भने भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर, समय 7 मिनेट। त्यसपछि मान्य सदस्य मनिष झा।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। हाम्रो संसदीय अभ्यासमा सत्तापक्ष र प्रतिपक्षका वाद प्रतिवादहरू हुन्छ, दोहोरीहरू चल्छन्। खैर यो स्वाभाविक पनि मान्न सकिन्छ। तर घटनाक्रमले हेर्दाखेरि चाहिँ कस्तो देखिन थाल्यो भने हाम्रो गाउँमा एउटा बुढा बाजे हुनुहुन्थ्यो, उहाँको बुढाबुढीको झगडा परेछ। झगडा पर्दाखेरि बुढाबुढीले अब बुढाले तँ बदमास, बुढीले तँ बदमास भन्दा भन्दा अनि बुढी बजेले चाहिँ चेप्नु भएछ के। अनि उहाँले भन्न चाहिँ बुढा बाजेले नसके, मभन्दा बढ्ता तै बदमास भने जस्तै गरेर जसरी यहाँ प्रतिवादहरू हुन्छ, यसको त खै के भने हाम्रो संसदीय अभ्यासमा अलिकति सुधार्नुपर्छ होला जस्तो मलाई लाग्छ। खैर जे होस्, सरकार बलियो गठबन्धन सरकार बनिराखेको छ र सरकारका बारेमा कुरा गर्दाखेरि मैले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापट्टि गरेर भन्ने हो भने योभन्दा पहिले कङ्ग्रेस माओवादीको सरकार बन्दाखेरि, सत्ता गठबन्धन भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने यो सरकार, यो गठबन्धन भनेको हावा भरेको बेलुन जस्तै हो। यो हावा भरेको बेलुनमा कुन दिन काँडाले गोप्दा दिन चाहिँ त्यो चाहिँ फस्सै भएर चाहिँ जान्छ भन्नुभएको थियो। मलाई लाग्छ त्यो बेलुन चाहिँ तानातान गर्ने बेलामा अहिले त्यो बेलुन चाहिँ यता आएको छ। त्यो फुटेको बेलुन चाहिँ, त्यो च्यातिएको बेलुन चाहिँ हामीले केटाकेटीमा त्यो गुबारो भन्थ्यौँ हामीले, त्यो बेलुन चाहिँ खेलाउँदाखेरि फुट्यो भने मुखमा यस्तो सबै टानेर अनि त्यसले बाँधेर चाहिँ त्यही सानो खेलाउँथ्यो। अब त्यही बेलुनको रूपमा अहिले सरकार चाहिँ छ, त्यो कुन दिन फुट्छ भन्ने कुरा घटनाक्रमले भोलि नै पुष्टि गर्नेछ। यो जेसुकै होस्, तर पनि सरकारलाई हामीले हेर्दाखेरि के लाग्छ भने विशेष गरेर सरकारले गरेका प्रतिबद्धताहरू, संविधानप्रतिका प्रतिबद्धताहरू, लोकतन्त्र, सङ्घीयता, गणतन्त्रका प्रतिबद्धताहरूलाई कसरी हेर्ने भन्दाखेरि केही घटनाक्रमलाई म उल्लेख गर्न चाहन्छु। जस्तो कि गठबन्धन सरकार बनिसकेपछि बेचेन झा र प्रतीक थापालाई पक्राउ गर्ने डिआइजी मनोज केसीको सरुवा, गिरिबन्धु टी स्टेटका विषयमा उठेका विषयमा सरकारको बचाउ, अरबौँ विद्युतको बिल नतिर्ने उद्योगहरूमा विद्युत लाइन जोड्न प्राधिकरणका प्रमुखलाई सिइओलाई चाहिँ प्रधानमन्त्रीको फरमान, विभिन्न अभियोगमा दोषी भनेर सम्मानित अदालतबाट फैसला भए सुनाइएका व्यक्तिहरू प्रदेश सरकारमा मन्त्री नियुक्ति हुनु, हवाई दुर्घटना र बस दुर्घटनामा परी ज्यान गुमाउने नागरिकप्रतिको संवेदनामा विभेद, भ्रष्टाचार सम्बन्धी मुद्दामा सरकारको 5 वर्ष हदम्यादको प्रस्ताव र विद्युत प्राधिकरणको के सञ्चालक समितिका सदस्यहरूलाई स्पष्टीकरण हटाउने जुन निर्णय हेर्दाखेरि मलाई के लाग्छ भने सरकारको नैतिकता, सरकारको चाहिँ के अरे कुशलता के हो भन्ने कुरा उदाङ्ग भइसकेको छ। यसले हामीले धेरै कुराहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। खैर जे होस्, अब अहिले संविधान संशोधनको पनि कुरा उठेको छ र यसलाई चाहिँ टु पार्टी सिस्टमका कुरा पनि राजनीतिक दलकै एउटा महत्त्वपूर्ण व्यक्तित्व, एउटा महासचिव र एउटा विभिन्न फोरमहरू चाहिँ बोल्दै आइराख्नु भएको छ। यसलाई कस्तो लाग्छ भने संविधान संशोधनका बारेमा संविधान कुनै अपरिवर्तनीय वस्तु होइन, यो कुनै धर्मग्रन्थ पनि होइन। देश समाजको राष्ट्रको आवश्यकता अनुसार यसलाई हामीले विविध समयमा यसलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। तर संशोधन गर्ने विषयहरू के हुन् अथवा सङ्घीयता सम्बन्धी हाम्रो धारणाहरू के हुन् भन्ने विषयमा मलाई लाग्छ हाम्रो दलका नेता निवर्तमान प्रधानमन्त्रीज्यूले स्पष्ट गरिसक्नु भएको छ। हामी संविधान संशोधनको विषयमा माओवादी छलफल गर्न तयार छ। तर अहिले जसरी संविधानको विषयमा, संशोधनका विषयमा र यो दलीय सिस्टमलाई परिमार्जन गर्ने सन्दर्भमा जसरी चाहिँ बहसहरू चल्ने गरेको छ, मलाई एउटा विद्वानले एउटा कथा भन्नुभएको रहेछ। एउटा चौरमा एकजना मान्छे उभिएर आकाशतिर हेरिराखेको रहेछ र अर्को एकजना मान्छे आयो, त्यो चौरमा हेरे किन हेरेछ भने उसले पनि माथि हेऱ्यो। हेर्दै जाँदाखेरि अर्को पनि थप्यो, अर्को पनि थपियो र थपिँदै जाँदाखेरि त्यो चौर चाहिँ भरियो। र अन्त्यमा एकजना सज्जन आए र उनले पनि आकाशतिर हेरे, आकाश हेर्दा हेर्दा त केही पनि देखेनन्। तर अन्त्यमा एकजना मान्छेलाई उनले सोधे कि होइन तिमीले यो आकाशतिर के हेरिराखेका छौ भन्दा खै कुनै के हो, अरूले हेरेको देखेर मैले पनि हेरेको, त्यहाँ त केही पनि देख्दैन भन्दै गयो। त्यो भन्दै जाँदाखेरि अर्को मान्छेलाई सोध्यो, अर्को मान्छेलाई सोध्यो, सबैले सोध्दै जाँदाखेरि अन्त्यमा जसले सुरुमा त्यो आकाशतिर हेरेको थियो त्यही मान्छे गएर चाहिँ सोद्धाखेरि होइन तपाईँले आकाशमा के देख्नुभएको थियो र किन हेरिराख्नु भएको भन्दा उनले के भने रे भने अरू मान्छेले किन हेरे मलाई थाहा छैन, तर मेरो समस्या भनेको के हो भने मेरो त मन्टो नै बाङ्गो थियो र त्यसैले आकाशतिर हेरेको भनेर भनेछन्। कतै संविधान संशोधनका विषयहरू नेताहरूले चाहिँ कुरो चाहिँ गरिराख्ने, हामी संविधान संशोधनका पक्षमा वकालत गर्नेहरूले चौरमा उभिएको त्यही आकाशमा हेरेको मन्टो बाङ्गो भएको मान्छे जस्तै त गरिराखेका छैनौँ। यो कुरामा चाहिँ हामी बुझ्न जरुरी छ। सामान्य सभामुख महोदय, सङ्घीयता कार्यान्वयनको सन्दर्भमा हामीले धेरै कुराहरू गर्ने गर्छौँ। मलाई लाग्छ हाम्रो यो सम्मानित सदनमा पूर्व के प्रदेशका मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू पनि चाहिँ प्रदेशमा चाहिँ सङ्घीयताको अभ्यास गरेर प्रदेशको चाहिँ अभ्यास गरेर आउनुभएको छ। मैले पनि 5 वर्ष प्रदेश सभामा कार्य सम्पादन गर्ने एउटा अवसर प्राप्त गरेको थिएँ र सङ्घीयता सम्बन्धी हाम्रो प्रशासनिक सङ्घीयता सम्बन्धी महत्त्वपूर्ण ऐन सङ्घीय निजामती ऐन अहिलेसम्म पनि यहाँ पारित हुन सकिराखेको छैन। हामी यत्रो 7 वर्ष भइ नै सक्यो, हामी सङ्घीयता कार्यान्वयनको कुरा गर्छौँ, सङ्घीयताको ठुल्ठुलो कुरा गर्ने गर्छौँ। मेरो जिल्ला जहाँ 31वटा वडाहरू छन्, त्यो 31वटा वडाहरूमा 22-23वटा वडाहरू अहिले पनि वडा सचिवहरू छैन। प्रदेशले सङ्घीय निजामती ऐन नबन्दाखेरि त्यसलाई कार्यान्वयन गर्न सकिराखेको छैन। कतिपय प्रदेशले निजामती ऐन चाहिँ लागू गर्ने अवसर प्राप्त गरेका छैन। त्यो के कारणले भन्दाखेरि सङ्घीय निजामती ऐन चाहिँ नबन्दाखेरि त्यस्तो भइराखेको छ। प्रदेश प्रहरी ऐन बन्न सकिराखेको छैन, शिक्षा ऐन बन्न सकिराखेको छैन। यस्ता महत्त्वपूर्ण ऐनहरू जो सङ्घीयता कार्यान्वयनका महत्त्वपूर्ण चाहिँ पक्षहरू हुन्, यसलाई उदासीन हुने सरकारले अनि संविधान संशोधनको कुरा गरेर कसरी पत्याउने, यो सम्भव छैन। त्यसकारण यसको बारेमा सरकारको जुन उदासीनता देखिएको छ, म सरकारलाई के आग्रह गर्न चाहन्छु भने यही अधिवेशनमा सङ्घीय निजामती ऐन, प्रहरी ऐन र शिक्षा ऐन जस्ता महत्त्वपूर्ण ऐनहरूलाई चाहिँ पारित गरोस्, म यो विनम्र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, दैनिक हजारौँ सङ्ख्या युवाहरू चाहिँ आज विदेशतिर बाहिरिराखेका छन्, गइराखेका छन्। कृषि लगायत विभिन्न वितरणमुखी बजेटहरूमा के भइराखेको छ भने त्यसको परिणाम हुन सकिराखेको छैन, बिचका बिचौलियाहरूले चाहिँ त्यसको फाइदा उठाइराखेका छन्। यस सम्बन्धी कानुनहरू कहिले बन्ने यावत कुराहरू चाहिँ छन्। त्यसैले म के चाहिँ आग्रह गर्न चाहन्छु भने समयले सायद त्यहाँ रातो के अरे पहेँलो बत्ती चाहिँ देखाइसकेको छ। म अन्त्यमा के मात्र आग्रह गर्न चाहन्छु भने समाज परिवर्तनको हरेक आन्दोलनले आफ्नो समयको एउटा नायक जन्माउने गर्छ। ती नायकहरू विचार, योजना र शक्तिले राष्ट्रको नेतृत्व गर्ने गर्छन्। तर इतिहासका विभिन्न मोडहरूमा नायकहरूमा पलायनता आउन सक्छ, नायकहरू चाहिँ विलीन हुन सक्छन्, तर आन्दोलनले सिर्जना गरेका, आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू समाजका, जनताका, राष्ट्रका पुँजीको रूपमा स्थापित भएका हुन्छन् र त्यसलाई हटाउने कोसिस कसैले पनि गर्न सक्दैन, गर्न हुँदैन र त्यसो भयो भने जनता फेरि अर्को ढङ्गले विद्रोहमा उत्रिन्छन्। यो कुरा बहुमतको सरकारले ख्याल गर्न विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष झा, समय 5 मिनट। त्यसपछि मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। परिकल्पना गर्न सक्छौँ हामी सबैजना एकछिन कि यो देशमा एउटा नवबालकको जन्म भयो, उसको जन्म दर्ता भयो, उसले शिक्षा दीक्षा पायो, ऊ हुर्कियो राम्ररी, राम्रो दक्ष जनशक्तिको रूपमा हुर्कियो, उसले रोजगारीको अवसर पनि पायो। रोजगारीको अवसर पाएपछि उज्जवल भविष्यतिर अगाडि बढ्यो। उसलाई त्यो सबै समय कालखण्डमा चाहिएको सामाजिक सुरक्षा, स्वास्थ्य, सबै सुविधाहरू, सामाजिक सुरक्षा लगायत सबै राज्यले दिने पब्लिक सर्भिस डेलिभरीको सबै सुरक्षाहरू, सुविधाहरू पाइराख्यो। यो एउटा हामीले गर्न सक्ने परिकल्पना मात्र रह्यो यो देशमा। यथार्थ त के छ भने जन्मिन्छ, जन्मिएपछि त्यो यदि पब्लिक हस्पिटल हो, सरकारी हस्पिटल हो भने त्यहाँ बेड पाउन सक्दैन, औषधि पाउन सक्दैन, कुर्नुपर्छ, घुस खुवाउनुपर्छ। सरकारले सित्तैमा उपलब्ध गराउँछु भनेको औषधिको लागि पैसा तिर्नुपर्छ, त्यसपछि घर फर्किन्छ। आवश्यक शिक्षाको लागि यदि कम्युनिटी स्कुलमा जान्छ भने त्यहाँ उसको नाममा आएको पाठ्य सामग्री, उसको नाममा आएको पोसाक, उसको नाममा आएको खाजाधरीमा भ्रष्टाचार भइराखेको छ। त्यसपछि यो हुर्किँदै जाँदै गर्दाखेरि उसले पाउनुपर्ने रोजगारी, अवसर, स्वच्छ हावापानी, सामाजिक सुरक्षा कुनै कुराको ठेकान छैन। त्यसपछि उसले रोजगारीको लागि यो देशमा कतै राज्यले उपलब्ध गराउने रोजगारीको लागि परिकल्पना गर्छ भने त्यहाँ पनि भ्रष्टाचार छ, घुस खुवाउनुपर्छ। यो देशमा मैले रोजगारी पाउँदिनँ, म विदेश जान्छु भन्दै गर्दाखेरि त्यहाँ पनि घुस खुवाउनुपर्छ। होइन, यो देश नै फर्किन्छु विदेशमा शिक्षा लिएर भन्दै गर्दाखेरि यो देशका अग्रज नेताहरूले खिसीट्युरी गर्छन्, ल फर्कियो, घुम्न आयो, यहाँ आएर राजनीतिक अवसरहरू पायो भन्छ। यो सबै चिज हेर्दै जाउँ न, कुनै कुरा पनि सामान्य छैन नि। अनि हामीले यसलाई परिवर्तन गऱ्यौँ, परिवर्तन गर्नको लागि आयौँ भनेर हामी आउँदै गर्दाखेरि हामीलाई कहिले समितिमा जथाभावी बोल्छ भनेर कसैले भनिदिनुहुन्छ, सदनमा आउँदाखेरि नाति पुस्ता केही छैन भन्नुहुन्छ, यिनीहरूको त शहीदै छैन, यिनीहरू त जेल नै गएका छैनन् भन्छन्। सभामुख महोदय, मैले एसएलसी परीक्षा दिएर यहाँ पुगेको हुँ। मेरो सन्तान त्यो तहमा पुग्यो भने उसले एसएलसी दिन पाउँदैन, उसले एसईई दिनुपर्छ, किनकि त्यो व्यवस्था नै छैन। अहिलेको व्यवस्थामा जेल जानु नै आवश्यक छैन भने म किन जाउँ, होइन? जेल गएर मात्र राजनीति गर्ने, तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन। हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दै थियौँ र त्यसैले त्यो पढेर आएको छौँ हामीहरूले। यो अहिले हेर्दै गर्दा हेर्नु न, म जनकपुरको नागरिक, जानकी मन्दिरमा त्यहाँ टाइल्स ओछ्याउने क्रममा 6 वर्ष अगाडि भ्रष्टाचार भयो, त्यो टाइल्स फुटिसक्यो सबै, सदनमा 5 चोटि बोलिसके, तर सरोकार कुनै निकायले सुन्दैन। र त्यो टाइल ओछ्याउँदाखेरि भ्रष्टाचार गरेको त्यो बेलाको प्रदेश सरकार, त्यसका पदाधिकारी कसैलाई डर छैन, किनकि ठाउँ ठाउँमा सेटिङ गरिसक्यो। अख्तियार दुरुपयोग अनुसन्धानले गैर कानुनी रूपमा अख्तियार दुरुपयोग गरेर सम्पत्ति कमाएको छानबिन गर्दै गर्दाखेरि केवल 25% मात्र उसले छानबिन गर्न सक्यो अरे, बाँकी कहाँ गयो? 75% भ्रष्टहरू कहाँ गए? लुके, भागे, कहाँ गए भन्दै गर्दाखेरि उसले पनि सेटिङ गरिसक्यो त्यहाँ।
भर्खर हुनुहुन्थ्यो यहाँ स्वास्थ्य मन्त्री, अस्ति भर्खर एकजना केही व्यापारीहरूसँग बस्दै थिए। औषधि व्यवस्थापन विभागमा वार्षिक मासिक मात्र 15 करोडको भ्रष्टाचार छ। त्यहाँ डराउँदैनन् उनीहरू, किनकि उनीहरूलाई थाहा छ कि त्यहाँ पुग्दै गर्दा राजनीतिज्ञलाई पैसा दिएर गएको छु, हामीलाई कसैले छुँदैन भनेर। यसरी देश चलिराखेको छ 35-34 वर्षदेखि। अनि हामी यसको बारेमा आवाज उठाउँदै गर्दा हामीलाई के भन्छ भने यो नाति पुस्ता हो, केही थाहा छैन, केटाकेटी हो, राजनीति पुगेको छैन, यो बोल्दै गर्दा जथाभावी बोल्यो भन्छ। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन सभामुख महोदय, मलाई यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ, यसरी नै चल्छ कि भन्ने चिन्ता छ। र यसको बारेमा हामीले परिवर्तन गर्नको लागि आएको हौँ। अस्ति भर्खर हामीले समितिमा कुरा गऱ्यौँ कि यो डेडिकेटेड र ट्रङ्क लाइनको यो भुक्तानी तिर्नै पर्छ भनेर। योभन्दा अगाडिको विशेष समयमा पनि मैले बोलेँ कि नो if no but, तिर्नै पर्छ भनेर। तर त्यसको लागि त्यो तिराउने जुन प्रयास भइराखेको अधिकारी छ, पहिला त्यसलाई कारवाही गरौँ भनेर यहाँ परिपञ्चहरू भइरहेको छ। त्यो हाम्रो दलको होइन, हाम्रो समुदायको होइन, हामी जस्तो भ्रष्टाचारको सेटिङमा पर्दैन भनेर उसलाई हटाउन खोज्दैछ। यसरी देश बन्दैन, यसरी देश बन्दैन। यदि देशलाई माया गर्नुहुन्छ, दल, कार्यकर्ता, आफ्नो आफन्त, आफ्नो पद, यो सबैभन्दा पनि देशलाई अगाडि राखेर माया गर्नुहुन्छ भने कृपया एउटा कार्यकाल त इमान्दारको प्रयास गरिदिनुहोस्। कम्तीमा त्यति मात्र गरिदिँदाखेरि पनि पुग्छ। भ्रष्टाचार निवारण ऐनको कुरा गर्छौँ हामी, त्यसमा पनि हामीले सेटिङ गरेर अघि भर्खर एकजना माननीय सदस्यले भन्नुभयो 4000 भन्दा बढी मुद्दा भइसक्यो जुन 5 वर्षको अवधि काटिसक्यो, त्यसमा पनि हदम्याद लगाएर हामी उन्मुक्ति दिन खोजिराखेको छौँ। हामी किन यसरी देशलाई नै एउटा दरिद्र बनाउन खोजिराखेको छौँ? हामी बाहिरबाट ऋण लिएर ब्याज तिरेर देश चलाउन खोज्छौँ, तर उठाउन अगाडि बढ्दैनौँ। त्यसैले गर्दा मलाई मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी इमान्दार प्रयास गर्न आएको हौँ। हामीमाथि कतिवटा प्रश्नहरू सोधिएको छ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले, सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईँहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दैथ्यौँ, विश्वास गर्दैथ्यौँ, सम्मान गर्दैथ्यौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ र हाम्रो प्राथमिकता यो देश हो, हाम्रो दल, हाम्रो आफन्त, कार्यकर्ता होइन, हाम्रो प्राथमिकता नेपाल हो। समय उपलब्ध गराउनु भयो, फेरि पनि धन्यवाद।
मान्य सदस्य अनिसा नेपाली, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य वीरेन्द्र प्रसाद महतो।
सम्माननीय सभामुख महोदय, सल्यान जिल्ला बागचौर नगरपालिकाबाट कोटमौला जाने जाँगर खोलाको मोटरेबल पुल विगत 3 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको छ। हालसम्म त्यसको प्रगति विवरण जम्मा 20% मात्र देखिन्छ। उक्त पुल छिटो निर्माणका लागि सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, 753वटा स्थानीय तहहरू र विशेष गरी राष्ट्रिय निकुञ्जका क्षेत्रहरूमा जङ्गली जनावरले त्यहाँका नागरिकलाई धेरै सताउने गरेको पाइन्छ। सल्यान लगायत विभिन्न ठाउँहरूमा हात्ती, बाघ, भालु, नीलगाई त कतै बाँदर, बँदेल, दुम्सीले गर्दा किसानले लगाएको बालीमा क्षति गरेको छ। 2080 8 महिना 7 गते वन तथा वातावरण मन्त्रालयले एउटा निर्णय सार्वजनिक गर्यो, जुन राजपत्रमा पनि प्रकाशित छ। जङ्गली जनावर धपाउन, लखेट्न, पक्रन वा मार्न पाउने भनेर, तर कार्यान्वयनमा आउन सकेको छैन। सभामुख महोदय, निर्णय गर्ने, कागजमा लेख्ने तर कार्यान्वयन नगर्नाले आम नागरिकले दुःख पाइराखेका छन् र कतिको ज्यान समेत गएको छ। यस्तो निर्णयलाई तुरन्त लागू गर्न म सरकारसँग माग गर्दछु। सम्माननीय सभामुख महोदय, प्रत्येक नागरिकलाई स्वच्छ स्वस्थ वातावरणमा बाँच्न पाउने हक भए पनि हिमाली पहाडी जिल्लाहरूमा बसोबास गर्ने नागरिकहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा प्राप्त गर्न सकेका छैनन्। अहिले पनि उनीहरूले कष्टकर जीवन बिताइराखेका छन्। ऊर्जा, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, यातायात लगायतका सेवाबाट वञ्चित छन्।
उक्त समस्याको समाधान गर्नको लागि म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत माध्यमिक तहसम्मको शिक्षा अनिवार्य निशुल्क पाउने हकको व्यवस्था संविधानमा उल्लेख गरिएको छ। अपाङ्ग, दृष्टिविहीन र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षाको व्यवस्था गरिएको छ। सभामुख महोदय, विडम्बना, संवैधानिक व्यवस्था अनुसार अनिवार्य निशुल्क शिक्षाको व्यवस्था हुन सकेको छैन। जो कसैले संविधान पढ्दा राज्यले निशुल्क शिक्षा गरेको रहेछ भन्ने लाग्ने, तर व्यवहारमा लागू छैन। त्यसैले संविधानको धारा 31 लाई तुरुन्तै लागू गर्न म सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, संवैधानिक व्यवस्था अनुसार सरकारले राज्य सञ्चालन गर्नुपर्ने होइन र? संसदहरूले निशुल्क शिक्षा व्यवस्थाको लागि सदनमा पटक पटक यो विषयलाई उठाउँदै आएका छन्, तर सरकार मौन किन? चालु आर्थिक वर्षमा शिक्षामा 1 खर्ब 47 अर्ब बजेट छुट्याइएको छ। सभामुख महोदय, यदि यही बजेटबाट 24% बजेट निशुल्क शिक्षाका लागि छुट्याउन पनि त सकिन्थ्यो नि। सभामुख महोदय, शिक्षक दरबन्दी विद्यालयको आवश्यकता अनुसार छैन। 2075 सालमा सरकार गठन कार्यदलले देशभरिका 56,000 शिक्षक दरबन्दी रिक्त भएको प्रतिवेदनमा उल्लेख गर्यो। 5-6 वर्ष हुँदा पनि प्रतिवेदनको रिपोर्ट अनुसार काम हुन सकेको छैन। देशभर 27,990 सामुदायिक विद्यालयहरू छन्। अहिले दरबन्दीमा रहेका शिक्षकहरू जम्मा 1,10,000 शिक्षक छन् भने अझै विद्यालयमा 50,000 शिक्षक आवश्यक रहेको कार्ययोजनामा उल्लेख छ। उक्त ठाउँहरूमा शिक्षक दरबन्दी पूर्ति गर्न म सभामुखज्यू मार्फत मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। साथै नेपाललाई साक्षर देश बनाउन सरकारसँग माग गर्दछु। धन्यवाद, नमस्कार।
मान्य सदस्य वीरेन्द्र प्रसाद महतो, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य अब्दुल खान।
सम्मान्य सभामुख महोदय, म निर्वाचित भएर यो मर्यादित संसदमा आउँदै गर्दाखेरि हाम्रा निर्वाचित जसले मलाई निर्वाचित गराए त्यहाँका जनताहरूलाई म अब मर्यादित सदनभित्र जाँदैछु, त्यहाँ केही नयाँ कुराहरू सिक्छौँ र त्यहाँ केही जनताहरूले भोगिराख्नु परेको जुन सुख दुःखहरू छन् त्यसप्रति हामी एकबद्ध भएर यो संसदमा केही नयाँ योजनाहरू लिएर आउँछु भन्ने कुरो प्रतिबद्धता गरेको थिएँ। तर जुन दिनदेखि यो संसद मर्यादित संसदमा आएँ, एउटै कुरो एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई होच्याएर बोल्ने, आफ्नो स्वार्थ र आफ्नो पार्टीको स्वार्थभन्दा माथि कहिले उठ्न नसक्ने, यो बाहेक अरू कुरो केही सिक्न पाइएन सभामुख महोदय। सभामुख महोदय, संविधानमा पाएका मौलिक अधिकारका कुरोको बारेमा जसले जनताहरूले स्वच्छ खाने पानी पाएको छैन, बच्चाहरूलाई सहज तरिकाले स्कुल पुर्याउन सकेको छैन, स्वास्थ्यको उपचार लिन सकेको छैनन्, किसानहरूले समयमा मल पाउन सकेको छैनन्, सिँचाइको व्यवस्था हुन सकेको छैन, त्यसको बारेमा हामी सदनमा कहिले पनि बहस गर्न सकेनौँ। जहिले पनि हामी ठुल्ठुला कुरा गर्छौँ, तर अर्थतन्त्रको बारेमा कहिले रचनात्मक किसिमले कुरो गर्न सकेनौँ। यी सबैको कुरोको एउटै मूल जरो के हो भने यदि हाम्रो अर्थतन्त्र बलियो भएको भए, हाम्रो देश धनी भएको भए आज यी सानातिना कुराहरू उठिरहेका छन् सदनभित्र, ती कुराहरू सायद मलाई लाग्छ त्यत्तिकै हराएर जान्थ्यो होला। त्यसकारणले हाम्रो जिम्मेवारी अब हाम्रो नेपाललाई, हाम्रो नेपालीलाई कसरी समृद्ध बनाउने हो, कसरी खुसी बनाउने हो, यतातिर हाम्रो ध्यान जानुपर्ने जरुरी मैले देखेको छु। आज संविधान संशोधनका कुराहरू पनि उठेका छन्। संविधान संशोधन गर्दाखेरि हामीले कहिले पनि बिर्सिनु हुँदैनन्, 3 करोड नेपालीहरूको साथ, र उहाँहरूको हात र उहाँहरूको अधिकारलाई लिएर संविधानभित्र लेख्न सक्यो भने, अटाउन सक्यो भने यो संविधान मलाई लाग्छ अझै झन बलियो हुन्छ होला। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, हिक्का राखोस्। मधेसको आन्दोलनमा सीमाङ्कृत समुदायहरूले जुन किसिमको आन्दोलनबाट यो संविधान बन्यो, कतिका पसिना र रगतबाट यो संविधान हामीले ल्याउन सफल भयौँ। अझै पनि ती सीमाङ्कृत जनताहरूको जुन चाहना थियो, जो अधिकार थियो, त्यो नेपाल सरकारको सम्पूर्ण अङ्गभित्र समान बराबरको अधिकारलाई हामीले समेट्न सकेनौँ। अझै पनि संविधानभित्र अधुरो अधिकारलाई हामीले पुरा गर्न सक्यो भने अझै यो संविधान मलाई लाग्छ महत्त्वपूर्ण हुनेछ जनताको लागि। सभामुख महोदय, योभन्दा अगाडि सदनमा हामीले हजारौँ पटक कुरोहरू उठाइसकेका छौँ। मधेसका लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्ग अन्तर्गत पर्ने कमला र धौंसालाई जोड्ने एउटा पुल, जुन पुल नबन्दै बनिसकेर उद्घाटन गर्न नपाउँदै त्यो पुल भत्कियो र अहिलेसम्म त्यो पुलको कुनै पनि प्रगति देखेको छैनन्। त्यहाँ हजारौँ जनताहरू दिनका दिन कठिनाइ भोगिरहेको छ र खोला पार गरेर गर्ने क्रममा, नदी पार गर्ने क्रममा बाढीले हजारौँ जनताको ज्यान त्यहाँ गइसकेको छ र कति जनताको जाने हो त्यो कुरो अहिले हामी भन्न सकिँदैनन्। त्यसकारणले म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, कमसेकम त्यो जनताको आवश्यकतालाई बुझेर त्यो पुललाई यथाशीघ्र हामी चाँडोभन्दा चाँडो बनाउनतिर गयो भने मलाई लाग्छ त्यो एउटा हुलाकी राजमार्गको र मधेसको लाइफलाइन भनिने एउटा राजमार्गको अलि उचित हुन्थ्यो होला भन्ने जस्तो मलाई लागेको छ।
मान्य सदस्यको समय सकियो।
त्यस्तै धन्यवाद।
मान्य सदस्य अब्दुल खान, समय 3 मिनट, त्यसपछि मान्य सदस्य रेखा यादव।
सम्माननीय सभामुख महोदय, समय प्रमाणहरू हुँदा पनि बर्दिया जिल्लामा सर्वसाधारण र साना व्यापारीहरूलाई शास्ति भोग्नु परिरहेको छ। मिति 2081 4/30 गते मधुबन र बारा बर्दियामा खरिद गरेको खसीहरूलाई गुलरिया ल्याउने क्रममा प्रहरीले नियन्त्रणमा लियो र 32 गते निलाम गर्यो। सभामुख महोदय, त्यसको सबै प्रमाणहरू यहाँ छन्। भेटनरीको प्रमाणपत्र यहीँ रहेको छ। नगरपालिकाबाट खरिद गर्दाखेरि भरपाई गरेको प्रमाणपत्र यहीँ रहेको छ। त्यसपछि भ्याटमा दर्ता भएको, फर्म दर्ता भएको प्रमाण हुँदा पनि त्यहाँका प्रहरी प्रशासनले सर्वसाधारण किसान र साना व्यापारीहरूमाथि यसरी दमन गरिरहेको अवस्था छ। नियन्त्रणमा लिएका वस्तुभावहरूको विषयमा सिडिओ साहबलाई बुझ्दा प्राय यो सबै जिल्लाको हालत त्यही हो। साहबलाई बुझ्दा एसपी साहबसँग बुझ्नुहोस्, एसपी साहबलाई सोद्धा इलाका प्रहरी चौकीमा जानुहोस्, इलाका प्रहरीमा सोद्धा मलाई थाहा छैन भन्सार कार्यालयमा जानुहोस्, भन्सार कार्यालयमा सोद्धा माथि कुरा गर्नुहोस् भनी साङ्गठनिक चक्रव्यूहमा जनतालाई फसाउने र दुख दिने काम मात्र भइरहेको छ, जसले गर्दा सहजतालाई समस्या सिर्जना गर्ने र समस्यामा करप्सन गर्ने काम भइरहेको छ। त्यसकारण तत्काल बर्दिया जिल्लाको प्रमुख जिल्ला अधिकारी, एसपी र भन्सार कार्यालयका प्रमुखलाई त्यहाँबाट कारवाही गरी अन्यत्र ठाउँमा सारी त्यहाँ जनसेवक कर्मचारीहरूलाई पठाई कामकाज सञ्चालन गरियोस्। साथै यस घटनाको सत्य तथ्य छानबिन गरी सदनलाई जानकारी गराउन सम्मान्य सभामुखज्यू मार्फत गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सङ्घ सरकारबाट सञ्चालन गर्ने कार्यक्रम आयोजना अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको आर्थिक वर्ष 2079-80, 2080-81 र 2081-82 मा बहुउद्देश्य शीर्षक नम्बर 30700011 मा पटक पटक प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम राखिन्छ, तर कार्यान्वयन भइरहेको छैन। त्यसकारण यो चालु आर्थिक वर्षमा यो कार्यक्रमलाई सञ्चालनमा ल्याउन सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले यहाँ ठुला ठुला भाषणहरू गर्छौँ, नेताजीहरूले आश्वासन दिनुहुन्छ, कुरा संविधानको रक्षाको गर्नुहुन्छ, समावेशिताको गर्नुहुन्छ, तर हामीले मिति 2081 श्रावण 14 मा मन्त्री परिषदबाट 19 जना राजदूतको नियुक्तिको विषयमा चाहिँ एउटा निर्णय गरियो। त्यसमा म नामै पढेर सुनाउँछु, कहाँ छ समावेशिता, त्यो चाहिँ एकचोटि सदनले बुझ्नु आवश्यक छ। जसमा नामहरू यस प्रकार छन्: शङ्कर शर्मा, लोकदर्शन रेग्मी, कृष्ण प्रसाद ओली, चन्द्रप्रसाद घिमिरे, शैल रूपाखेती, नरेश विक्रम ढकाल, धनप्रसाद पण्डित, कपिल मान श्रेष्ठ, विश्वमाया तुम्बा हाम्फे, प्रकाशमणि पौडेल, रीता धिताल, कान्ता रिजाल, सनिल नेपाल, नेत्र प्रसाद तिमिल्सेना, रामकृष्ण भट्टराई। 15 जनाको नाम सार्वजनिक भएको छ, 4 जनाको अझै बाँकी छ। त्यसकारण म सम्मानित सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि समावेशितालाई कम्तीमा मध्यनजर गरी संविधानको रक्षा गरिदिनुहोस् र सबै ठाउँमा समावेशितालाई अङ्गीकार गरिदिनुहोस् भन्ने कुरा म राख्दै बिदा हुन्छु। धन्यवाद।
माननीय रेखा यादव, समय 3 मिनेट, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, शिक्षाले दिनदिनै अर्थ बदलिँदै गएको देखिन्छ। हामीले केही समय अगाडि मात्र एसई र +2 को नतिजाहरू देख्यौँ। विद्यार्थीका अभिभावक र विद्यार्थी बीच नैराश्यताको सामना गर्नुपर्ने अवस्था आएको छ। यहाँ त शिक्षाको दाम लगाइन्छ। विद्यालय पढ्न गएका विद्यार्थीका अभिभावकहरूलाई तपाईको विद्यार्थी कमजोर छ, उनीहरूलाई ट्युसन पढाउनु भनेर गार्जियनलाई शिक्षा पढाइन्छ, शिक्षा दिइन्छ अथवा तर्साइन्छ। के साँच्चै हाम्रो विद्यार्थी कमजोर हो? के अभिभावकले ट्युसन पढाउनै पर्ने हो? यदि ट्युसन नै पढाउनु पर्ने हो भने हाम्रो देशको विद्यालयको औचित्य के हो? औचित्यविहीन विद्यालय किन हुने हो? त्यसकारण सभामुख महोदय मार्फत मैले सम्बन्धित निकायलाई आग्रह गर्न चाहे। त्यसै गरी सम्मान्य सभामुख महोदय, जहाँ विद्यार्थी छन् त्यहाँ शिक्षकको दरबन्दी छैन, तर जहाँ विद्यार्थी छैनन् त्यहाँ नेताका, हेड टिचरहरूका आफन्तहरूले जागिरे बनाउने अखाडा बनाएका छन्, जहाँ दरबन्दी खडा गरिएर विद्यार्थी नभएका ठाउँमा विद्या दिइरहेका छन्। सम्मान्य सभामुखमा मार्फत सोध्न चाहन्छु, भौतिक संरचना ठिक नभएको हो, शिक्षा प्रणाली परिवर्तन नभएर हो, विद्यार्थीलाई ट्युसनको लागि फोर्स गर्नको लागि हो? त्यहीँ देखिन्छ विद्यालयका समितिहरू, जहाँ पोसाक, विद्यार्थीले पाउने पोसाक, खाद्य सामग्री, पाठ्य पुस्तकमा पनि दलाली गरिरहेको, बिक्री वितरण गरिरहेको र आफ्नो लागि आय आर्जनका भण्डार बनाइरहेको अवस्था अहिलेको विद्यालयमा देखिन्छ। त्यसै गरी सभामुख महोदय, हाम्रो देशको भौतिक र सहरीकरणका प्रगतिशील विकास भनिँदै आइरहेका अहिलेका गाउँ सहर जोडिने बाटाहरू भनेका छन्, तर सम्मान्य सभामुख मार्फत सोध्न चाहन्छु, ती बाटाहरू के हाम्रै देशको निमित्त बनेको हो वा विदेशी नलाई, युवाहरू विदेशीनलाई पलायन हुनलाई बनाइएको हो, अथवा अर्को हिसाबले दुःखद रूपले हामीले भन्न पर्ने अवस्था छ कि हामीले त्यो यमराजनिर पठाउनको लागि बनाइएका बाटाहरू हुन्। सम्मान्य सभामुख महोदय, के यस्ता घटनाहरू किन हुन्छन्, कसरी हुन्छ, यसको लागि दोषी को, यात्रु, चालक अथवा कसरी बनाइएका बाटो? यो सभामुख मार्फत मैले सम्बन्धित निकायलाई सोध्न चाहेँ। त्यसै गरी विराटनगर महानगरपालिका वडा नम्बर 17 मा सञ्चालनमा रहेका आधारभूत स्वास्थ्य केन्द्रको हातभित्र सञ्चालन र शौचालय र स्टाफ कोठाहरू थप्न पर्ने, यो मैले पहिला पनि आग्रह गरेको थिएँ। आवश्यक रहेका बर्थिङ सेन्टरहरूको लागि पूर्वाधार तयार गरी अनि अनुमति दियोस् भनी सम्मान्य सभामुख मार्फत म आग्रह पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
माननीय रामप्रकाश चौधरी, समय 3 मिनेट, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, यही 8 गते सर्लाही जिल्लाको ईश्वरपुर वार्ड नम्बर 5 सखुबनीमा क्रसर उद्योगीले खनेको हात्ती जस डुब्ने खाल्डोमा सोही ठाउँ बस्ने वार्ड नम्बर 4 का निशान थापा मगर, वर्ष 17 का निशान थापा मगरको मृत्यु भएको छ। मृतक आत्माको चिर शान्ति र शोक सन्तप्त परिवारको लागि हार्दिक सम्झना व्यक्त गर्न चाहन्छु सभामुख महोदय। ठिक त्यसैको नजिकमा एक महिना पहिले फुलजोर खोलामा 6 वर्षकी बालिकाको मृत्यु भएको थियो र क्रसर उद्योगीहरूले यति दोहन गरेका छ कि त्यहाँ पूर्व पश्चिम रेलमार्ग बन्न लागेको पुल पनि धरापमा पर्न गएको छ सभामुख महोदय। त्यस्तै सभामुख महोदय, 2 वर्ष अगाडि मेरै निर्वाचन क्षेत्र र ऐजन वार्ड नम्बर 13 को बाँके खोलामा एक युवकको यस्तै हात्ती डुब्ने खाल्डोमा डुबेर मृत्यु भएको थियो र त्यसको घटनाको विरोध गर्दा भोलिपल्ट थप एकजना युवकको प्रहरीको गोली लागेर मृत्यु भएको थियो सभामुख महोदय। यस्ता घटना सर्लाही लगायत अधिराज्यभरि बारम्बार भइराख्ने र त्यसलाई निरीक्षण गर्ने, अनुगमन गर्ने टोली हुँदाहुँदै पनि बारम्बार यस्ता घटनाहरू घटिरहेको दुःखद छ सभामुख महोदय। र यो च्याउ जस्तो क्रसर उद्योग भएको छ र योभन्दा पहिलाको प्रचण्ड सरकारले जाँदा जाँदै एक दिन बाँकी हुँदा त्यो क्रसर व्यवसायीहरूको म्याद थप दिएको थियो, त्यो ठिकै छ। तर अब त्यसलाई चाहिँ छानबिन गरेर अनावश्यक क्रसर उद्योगहरू बन्द गर्नुपर्छ, किनकि गाउँ गाउँमा, घर घरमा, रोडको छेउमा त्यहाँ हिँड्दाखेरि नाकभरि धुलै धुलो, मान्छे सुत्यो भने बिहान उठ्दाखेरि भूत जस्तो देखिन्छ सभामुख महोदय। राति सुत्दाखेरि जति मेकअप गरेर उ गरेर पनि राम्रै देखिन्छ, बिहान उठ्दाखेरि त राम्रोसँग मुख धोएन भने मान्छे डराएर भाग्छ भूत भनेर, त्यस्तो भइहाल्दो रहेछ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
त्यसैले मैले नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहे, यसलाई अलि कडा किसिमले निगरानी निरीक्षण होस्। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 3 मिनेट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, ऐतिहासिक दुई घटनाबारे वर्तमान सरकारलाई जानकारी गराउन चाहन्छु। 2045 साल भदौ 5 गते गएको भूकम्पमा जनधनको क्षति भएको थियो। नेपाल मजदुर किसान पार्टीका नेता कार्यकर्ता, स्थानीय र केन्द्रका जनप्रतिनिधिहरू भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनामा लागिरहनु भएको थियो। तत्कालीन सरकारले भदौ 9 गते नेपाल मजदुर किसान पार्टी विरुद्ध राज्य स्तरको षड्यन्त्र गर्यो। पार्टीका नेता कार्यकर्ता विरुद्ध झुठा ज्यान मुद्दा चलाई तत्कालीन सरकारले दमन र पक्राउ बढायो। तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरू समेत सडकमा ओर्लेर पार्टी अध्यक्ष नारायणमान बिजुक्छे रोहितलाई फाँसी दे भनी माग गरे। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका आक्रमण गर्दाको दमनलाई बिर्साउने गरी तत्कालीन सरकारले दमन गर्यो। पार्टी अध्यक्ष बिजुक्छेको निवासबाट तत्कालीन प्रशासनले जफत गरिरहेको राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका पुस्तकहरू हालसम्म फिर्ता गरिएको छैन। 2045 भदौ 9 गते नेपाल मजदुर किसान पार्टी विरुद्ध तत्कालीन सरकारको राज्य स्तरको षड्यन्त्र, झुठा ज्यान मुद्दा र दमनको विरोध एवं भर्सना गर्न चाहन्छु। जर्मनीमा हिटलरको फाँसीवादी सरकार गठनको 4 हप्तापछि सन् सन् 1933मा सरकारले त्यहाँको संसद भवनमा आगो लगायो र त्यसको आरोप जर्मनीका कम्युनिस्टहरू विरुद्ध लगाएर व्यापक गिरफ्तारी र दमन गर्यो। अहिले दक्षिणी चीन सागर वरिपरि अमेरिकी सरकारबाट सैन्य अखडा राखी फिलिपिन्सलाई उक्साउँदै चीन विरुद्ध युद्ध गराउने जालसाजी गर्दैछ। प्रतिक्रियावादीहरूले जनताका नेता, कार्यकर्ता र पार्टीलाई दमन गर्न गरेका षड्यन्त्रका यी दुई तीनवटा उदाहरण मात्र हुन्। नेपाल मजदुर किसान पार्टी र नेता बिजुक्छे विरुद्ध भारत प्रवासमा पनि प्रतिक्रियावादीहरूले 2035 भदौ 15 गते गोली हानी हत्या गर्ने प्रयास गरेका थिए। यसरी गोली हान्नेहरू भारत सरकारलाई जरुर जानकारी हुनुपर्छ। भारत प्रवासमा पार्टी अध्यक्ष बिजुक्छे विरुद्ध गोली प्रहार घटनाको पनि हामी विरोध एवं भर्त्सना गर्न चाहन्छौँ। सभामुख महोदय, थप केही विषय राख्न चाहन्छु। देशभरि सडक दुर्घटना नियन्त्रण गर्न हिमाल पहाडमा सुरुङ मार्ग र रोपवेलाई जोड दिनु जरुरी छ। संसदमा सङ्ख्या महत्त्वपूर्ण होइन, पार्टी र नेताहरूको क्रान्तिकारी विचार महत्त्वपूर्ण हो। हात्ती ठुलो भए पनि मासु खानु हुँदैन। नेपाली कङ्ग्रेसले माओवादी र एमाले जस्ता कम्युनिस्ट दाबी गरेकाहरूलाई बिरालोले मुसालाई जस्तै खेलाएको अहिलेको चिन्ताको अवस्था हो। धन्यवाद।